र सहभागी हुनुभएका समस्त व्यक्तित्वहरूमा कर्णाली प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, कर्णाली प्रदेश सरकार र स्वयं मेरो तर्फबाट प्रभातकालीन अभिवादन टक्र्याउँदछु। सर्वप्रथम म यो सम्मेलनको अर्थपूर्ण, शानदार र भव्य सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। यो सम्मेलन ऐतिहासिक हुनेछ। यो मुलुकको जीवनमा, कर्णालीको समृद्धिको जीवनमा र कर्णाली प्रदेशका समस्त युवाहरूको जीवनमा यसले नयाँ एउटा उत्साह, नयाँ ऊर्जा र नयाँ गति यसले प्रदान गर्नेछ। मैले यो अपेक्षा गरेको छु। हामीलाई थाहा छ कि हाम्रो देश गरिबीको दुष्चक्रले जकडिएको छ। समृद्धिको चाह, समृद्धिको सङ्कल्प, समृद्धिको प्रतिबद्धता कार्यान्वयन गर्नको लागि हामीले पुरानो युगलाई दाह संस्कार गऱ्यौँ। पुरानो युगका विरुद्धमा, पुरानो अँध्यारो युगका विरुद्धमा, विभेदकारी युगको विरुद्धमा, अशिक्षाको जन्मदाता, गरिबीको जन्मदाता, अभावको जन्मदाता जो व्यवस्था थियो त्यो व्यवस्थाका विरुद्धमा हामीले जेहाद छेड्यौँ। हामीले यही समृद्धिको प्रश्न गरेका थियौँ पुरानो युगसँग। पुरानो युगबाट हामीले गरिबीको विकल्प खोजेका थियौँ। पुरानो युगबाट दुःख अन्त्यको चाहना गरेका थियौँ। अविकासको विकल्प खोजेका थियौँ पुरानो युगबाट। तर पुरानो युगले गरिबी थोपरिरह्यो। पुरानो युगले अशिक्षा, अभाव र अन्धकारको दुष्चक्रबाट उन्मुक्त हुन दिएन नेपाली जनताहरूलाई। त्यसो हुँदाखेरि पुरानो युगलाई हामीले विदाई गरिदियौँ, पुरानो युगलाई हामीले दाह संस्कार गरिदियौँ र हामीले नयाँ युगलाई रेड कार्पेट बिछ्याएर आमन्त्रण गऱ्यौँ। नयाँ युग एक प्रकारले भन्ने हो भने नयाँ युगमा हामीले नयाँ युगलाई रगतको मसीले लेख्यौँ। नयाँ युग आकाशबाट खसेको यो युग होइन, यो युग आँसुले लेखिएका यसका अक्षरहरू, यो युग नेपालका संविधानका हरफहरू आँसुले, रगतले र पसिनाले लेखिएको छ। हामीले अहिले यो आँसुले, रगतले र पसिना लेखिएको युग, यो संविधान, यो व्यवस्था हामीले कार्यान्वयन गर्न गइराखेका छौँ र यो व्यवस्थाबाट मलाई लाग्छ हामी सबैले यो हो पनि समृद्ध एउटा प्रदेश खोजिरहेका छौँ, समृद्ध नेपाल खोजिरहेका छौँ। समृद्ध नेपाल र सुखी नेपालीको सङ्कल्प, समृद्ध प्रदेश र सुखारी कर्णालीवासीको सङ्कल्प सार्थक तुल्याउनका निम्ति हामी दौडिरहेका छौँ। हामी अहोरात्र हामी चाहिँ जुटिरहेका छौँ र हामीले त्यो सपना, त्यो डाँडा उतातिर, त्यो क्षितिजमा, दृष्टि क्षितिजमा एउटा समृद्ध कर्णाली प्रदेश हामीले देखिरहेका छौँ। सुखारी कर्णालीवासी हामी देखिरहेका छौँ। समृद्ध नेपाल हामी सबैलाई थाहा छ कि हाम्रो मुलुक 10वटा अति विपन्न मुलुकको सूचीमा छ। हामी समृद्ध मुलुकको सूचीमा यसलाई चाहिँ हामी फट्को मार्ने स्थितिमा पुर्याउन चाहन्छौँ। मलाई लाग्छ त्यही अभियान अन्तर्गत युवा परिषद पनि आफूलाई समर्पित गरिरहेको छ यो परिषदले। हामी अहिले यो मुलुकमा देखिरहेका छौँ कि दूतावासहरूमा भिजाका लागि, श्रम बेच्नका लागि अनुनय विनय गरिरहेका युवाहरूको ठुलो पङ्क्ति देख्छौँ हामी। हामीले भन्न सक्नुपर्ने भएको छ अहिले कि ती भिजाका लागि अनुनय विनय गरिरहेका युवाहरूलाई, भिजाका लागि बिन्ती पत्र हालिरहेका युवाहरूलाई एकपटक भन्न सक्नुपर्नेछ, कर्णालीको माटोमा सुन फल्छ, आउनुहोस्। युवा परिषदले भन्न सक्नुपर्छ, तपाईँहरू आउनुहोस्, कर्णालीको माटोमा सुन फल्छ, कर्णालीको माटोमा हिरा फल्छ, आउनुहोस्। कुनै दिन कर्णालीका युवाहरूले त्यो सङ्कल्प गर्नुपर्दछ, त्यस्तो प्लानिङ गर्नुपर्दछ। तपाईँहरू प्लानिङ पनि गर्दै हुनुहुन्छ कि कर्णाली प्रदेश बाहिरका युवाहरू अथवा यो मुलुकको सिमाना बाहिरका युवाहरूले निवेदन दिएर कर्णालीमा रोजगारी आउने वातावरण गर्न आउने वातावरणको सिर्जना गर्न सक्नुपर्छ। यसका लागि कर्णाली प्रदेश सरकार अहोरात्र डटिरहेको छ। तपाईँ युवा साथीहरूले फेरि सरकार मात्रै त्यस्तो कुनै जादुको छडी होइन, सरकारले चाहँदैमा मात्रै पुरै कायापलट भइहाल्ने होइन। तपाईँहरू जस्ता युवा साथीहरूले एकपटक सङ्कल्प गर्नुपर्छ यहाँको माटोमा आँसु, रगत र पसिना बगाउनुको लागि। हड्डी घोटेर 50 डिग्रीको पुरै पाक्ने चाहिँ त गर्मीमा हामी जुनसुकै स्तरको काम गर्न तयार हुने युवाहरू हाम्रो माटोमा हामी किन पसिना बगाउन हिचकिचाइरहेका छौँ? हामी किन हाम्रो माटो सुन फल्छ? राराको कुरा गर्नुभयो यहाँ हाम्रो पूर्ववक्ता साथीहरूले कि रारा स्वर्गको एउटा टुक्रा हो, एकातिर भयानक गरिबी छ, त्यसैको छेउमा बसेर कम आयु जिरहेका छन् मानिसहरू। स्वर्गतुल्य रारा फोक्सुन्डो त्यस्तै थुप्रै प्रकृतिका अतुल्य उपहारहरू हामीलाई प्राप्त छ, तर त्यसैको छेउमा भयानक गरिबी छ, निकै डरलाग्दो गरिबी छ। दुईटा परिदृश्यहरू, एउटा भयानक गरिबी, अर्को चरम सम्पन्नता, दुईटा बीचको परस्पर यो अन्तर्विरोधलाई कसरी समाधान गर्ने, त्यसका लागि गोद लिन जरुरी छ। तपाईँलाई थाहा छ, राष्ट्रियता भनेको सिमानामा गएर पिलरहरू भत्काउने, पिलर सार्ने मात्रै राष्ट्रियता होइन। राष्ट्रियता भनेको सडकमा विदेशीहरूको विरुद्ध नाराबाजी गर्ने मात्रै राष्ट्रियता होइन। म तपाईँहरूलाई भन्छु, फेसबुकको आविष्कारक मार्क जुकरबर्ग, उनी अमेरिकी सिटिजन हो, तर उनले फेसबुक मार्फत अमेरिकी राष्ट्रियताको प्रमोसन। हामीसँग त्यस्तो कुनै युवा छ? यो परिषद, यो चाहिँ सम्मेलनमा त्यस्तो कुनै युवाहरू हुनुहुन्छ तपाईँ जसले यस्तो कुनै आविष्कार गर्न सकोस् र नेपालको राष्ट्रियतालाई प्रमोट गर्न सकोस्? हामीले सङ्कल्प गरौँ, राष्ट्रियता भनेको पाखुरा मात्रै देखाएर, पाखुरा सुर्केर, तिग्रा ठटाएर मात्रै राष्ट्रियताको संरक्षण हुँदैन। स्वाभिमान, मलाई लाग्छ समृद्धिको जगमा स्वाभिमान ठडिन्छ, समृद्धिको गर्वबाट स्वाभिमान, सार्वभौम सत्ता जन्मिँदो रहेछ। गरिब देशहरूको स्वाभिमान कमजोर हुँदो रहेछ। त्यसैले एउटा सङ्कल्प जरुरी छ कि हाम्रो मुलुकलाई समृद्ध बनाउने। अमेरिका जस्तो शक्तिशाली राष्ट्र तपाईँलाई थाहा छ आर्थिक एउटा सङ्कटमा को बिचबाट गुज्रिरहेको छ। मैले चाहिँ एउटा नाटक तपाईँहरूले हेर्नुभएको थियो होला, सुइना कर्णालीका। एउटा गरिब कर्णाली प्रदेशले त्यति बेला कल्पना गरिएको थियो त्यो नाटकमा कि नेपालको प्रधानमन्त्रीलाई कति चाहियो तिमीलाई ऋण भनेर कर्णालीको मुख्यमन्त्रीले अपिल गर्छ। बिचरा यी गरिब छन्, हामीले अलिअलि पैसा दिदिउँ भनेर भन्छन् तिनीहरू चाहिँ। भन्नुको अर्थ कर्णाली प्रदेश समृद्ध प्रदेश बन्न सक्छ। यहाँको गर्भमा असीमित सम्भावनाहरू लुकेर बसेका छन्, छिपेर बसेका छन्। हो, सरकारले त्यसको अगुवाई गर्नुपर्छ। म तपाईँलाई स्मरण गराउन चाहन्छु कि चीनमा एउटा ओलम्पिक भयो, बर्ड नेस्ट जस्तो स्टेडियम बनाइदियो चीनले, उच्च प्रविधियुक्त विज्ञान प्रविधिको चमत्कारिक चाहिँ तपाईँको प्रयोग त्यो स्टेडियममा गर्यो। जति बेला पानी पर्थ्यो पानी बन्द गरिदिन्थ्यो त्यो टेक्नोलोजीबाट। जति बेला टन्टलापुर घाम लाग्थ्यो पानीको वर्षा गराइदिन्थ्यो, पानी झारिदिन्थ्यो। त्यो त्यति बेला साङ्घाईको जनताले प्रश्न गरेको थियो, मतलब चीनको सरकारलाई एउटा जनताले, हामी कहिले ओलम्पिक आयोजना गर्छौँ भनेर सरकारलाई प्रश्न गर्यो र हामी ओलम्पिक कहिले जित्छौँ सरकार भन्यो उसले। अनि त्यो सरकारले 100 वर्षपछि ओलम्पिक आयोजना गर्यो, ओलम्पिक जितेर देखाइदियो। हो, सरकारले फारसाइटेड भिजन बनाउनुपर्छ, अगुवाई सरकारले गर्ने हो, तर त्यहाँका जनताहरू प्रश्न गर्न सक्ने हुनुपर्छ, जनताहरूले पनि सपना देख्ने हुनुपर्दछ र सरकारले निर्माण गरेको सपनामा, त्यो यात्रामा जनताहरू दौड्न सक्नुपर्दछ। त्यसो भएको हुनाले अझ खास गरी युवा उद्यमशीलताको कुरा छ। म अघि भने त्यो मार्क जुकरबर्ग 22 वर्षको युवा, 22-23 वर्षको युवाले संसारका मानव जातिलाई एउटा नयाँ चाहिँ तपाईँ योगदान गर्यो। उसले एक डेढ वर्षको बिचमा ऊ मिलेनियरबाट बिलियनियर भयो। त्यसो हुँदाखेरि तपाईँले हेर्नुभयो भने दुनियाँमा जे जति चमत्कारहरू भएका छन्, जे जति आविष्कारहरू भएका छन्, जे जति नयाँ इनोभेसन सम्भव भएको छ, त्यो युवाहरूबाट मात्रै भएको छ। 60 वर्ष, 65 वर्ष, 70 वर्षका प्रोफेसरहरू, पिएचडी होल्डरहरू, कपाल सेतै फुलेका मान्छेहरूबाट त्यो आविष्कार मैले देखेको छैन। त्यो तपाईँहरूले गर्ने हो, युवाहरूले गर्ने हो। नयाँ विचार तपाईँलाई थाहा छ, मार्क्सकै कुरा गर्ने हो भने पनि मार्क्सले 22-23 वर्षको उमेरमा उहाँले पिएचडी गर्नुभयो। दास क्यापिटल त्यसको केही वर्षपछि उहाँले दास क्यापिटल लेख्नुभयो, पुँजी उहाँले चाहिँ लेख्नुभयो। गरिबहरू संसारभरिका मालिकहरूको उत्पादनको साधन भनेका अरबौँ गरिबहरूलाई उहाँ के भन्नुभयो भने गरिबहरू पनि, मजदुरहरू पनि शासनको मालिक बन्न सक्छन् भनेर उहाँले देखाइदिनु भयो। मार्क्सवाद भनेको त्यस्तो थ्योरी हो, विद्रोह गर्नु अधिकार हो भन्छ त्यसले। र मार्क्सले के सिकाइदिनु भने संसारका मजदुरहरू शासनको मालिक बन्न सक्छन्, त्यो फिलोसोफी उहाँले संसारभरिका गरिबहरूलाई दिनुभयो र त्यो फिलोसोफी मार्फत संसारका गरिबहरू शासनको मालिक बन्न सके। जो 18 घन्टा मालिकको सेवामा काम गरेका मान्छेहरू कहिले पनि मालिक बन्ने, शासक बन्ने कल्पना गर्दैनथे। हो, ती मानिसहरू अहिले शासनको मालिक बनेका छन्। भन्नुको अर्थ त्यो फिलोसोफी, त्यो आइडियोलोजी मजदुरहरूको, मानिसहरूको, आम मानिसको मस्तिष्कमा जब पुग्यो, त्यो भनेको चमत्कार भयो क्या। त्यो ठुलो शक्ति एटोमिक पावर भन्दा पनि अझ पावरफुल बनेर त्यो चाहिँ जनताको जीवनमा रिफ्लेक्ट भयो। हो, त्यसो हुँदाखेरि एउटा नयाँ फिलोसोफी पनि हामीले आफैले क्रिएट गर्ने, नयाँ इनोभेसन दुनियाँ देशलाई दिने, मानव जातिलाई दिने, कर्णाली प्रदेशले युवाहरूले यो मुलुकलाई नयाँ आविष्कार दिने हैसियतमा पुग्नु पर्दछ। म तपाईँहरूलाई त्यतातिर चाहिँ सोच्नका निम्ति अपिल गर्छु। धान फलाउने कुरा मात्रै होइन, मार्सी धान फलाउने कुरा मात्रै होइन, त्यसै गरेर चाहिँ तपाईँको यहाँ कागुनो, चिनो अथवा चाहिँ तपाईँ स्याउ फलाउने कुरा मात्रै होइन, यहाँ हामीले आविष्कार फलाउन सक्नुपर्छ। हो, त्यसैले एकचोटि जापानमा संवाद म तपाईँलाई सुनौँ, म त टाइम अलि बढी पनि लिइरहेको छु, सकभर म छोटाउनेमा छु। जापानमा जापानिजहरूलाई एक अर्को कन्ट्रीको मान्छेले सोधेछ, हिरोसिमा नागासाकीमा अमेरिकाले त्यत्रो चाहिँ बमबार्ड गरिदियोस्, झन्डै 1.25 लाख मानिसहरू मारिदियो तिम्रो देशको, तिमी किन अमेरिकासँग दुश्मनी लिइरहेका छैनौ, बदला किन लिँदैनौ तिमीहरूले भनेर सोधेपछि अनि जापानिजले जवाब दिएछ, हामीले त बदला लिइसक्यौँ। कसरी बदला लिनुभयो तपाईँले? तपाईँलाई थाहा छैन, न्युयोर्कमा, वासिङटनमा हामीले उत्पादन गरेका गाडीहरू कुदेको तपाईँले देख्नु भएको छैन? अमेरिकनको घरको भान्सा घरमा चाहिँ इलेक्ट्रोनिक सामानहरू,
नरसिंह कानुन मन्त्री।
घरभित्र इलेक्ट्रोनिक सामान हाम्रै प्रयोग भएको छ, त्यो देख्नु भएको छैन? हामीले त बदला त लिइसक्यौँ त। फेरि अर्को हिरोसिमा र नागासाकी जन्माउनु थिएन जापानिजहरूलाई, जहाँ 1 लाखभन्दा बढी मान्छेहरूको संहार भएको थियो। त्यसो हुँदाखेरि हामी कर्णालीले बदला कसरी लिने? हामीले भन्यौँ धारे हात त लगाइरह्यौँ, केन्द्रीय शासकहरूले कर्णालीलाई अभाव दिए। अहिले पनि बडा विडम्बना छ, एउटा जिल्ला हुम्ला 21 शताब्दीमा अहिले पनि गाडी पुग्दैन त्यहाँ। यो हाम्रो कर्णालीमा छ। यसको बदला हामीले कसरी लिने? तपाईँ युवाहरूले लिनुपर्छ। सरकारको अगुवाईमा तपाईँ युवाले लिनुपर्छ। सोइना कर्णालीमा देखिए जस्तै कुनै दिन सरकारलाई, केन्द्रीय सरकारलाई कर्णाली प्रदेश सरकारले ऋण दिन सक्नुपर्छ, निर्ब्याजी ऋण, निर्ब्याजी, त्यो पनि कम ब्याज पनि होइन, निर्ब्याजी ऋण दिन सक्ने हैसियत हामीले कसरी बनाउने हो? त्यतातिर सोचौँ। यो सरकारको कुरा मात्र होइन, सरकार लागेकै छ, तर तपाईँ हामी सबै त्यो दिशातिर लाग्न जरुरी छ। म सरकारको प्रतिनिधिका हैसियतले तपाईँहरूको बिचमा बोलिरहँदा मलाई अहिले पीडा पनि भइरहेको छ। किन पीडा भइरहेको छ भने प्रदेश त बनाइदियौँ, 4जना शहीदको रगतले प्रदेश त रेखाङ्कन भयो, तर समृद्धिको यात्रामा कर्मचारी साथीहरू कर्णाली प्रदेशबाटै सचिव, सहसचिव, सहसचिव बनेका साथीहरू किन कर्णाली प्रदेशको मन्त्रालयको सचिव भएर आउनुहुन्न? पटक पटक अनुनय विनय गरेका छौँ हामीले, पटक पटक जुम्ले हात लगाइएको छ, धेरै पटक आइदिनु पर्यो। यो प्रदेश तपाईँहरूले बनाउने हो। ब्युरोक्रेसी, म तपाईँलाई बडा क्लियरली के भन्छु भने राजनीतिक सत्ता परिवर्तन भयो, आदेश दिनेहरू बदलिए, निर्देशन गर्नेहरू बदलिए, तर कार्यान्वयन गर्ने सत्ता त उही छ नि त। हामी पोलिटिसियनहरू बदलियौँ, मन्त्रीहरू बदलिए, तर सचिव लगायत ब्युरोक्रेसीको सेट त पुरानै छ। यदि त्यो सेटले जनताको आकाङ्क्षालाई सम्बोधन गर्दैन भने समृद्धि धकेलिन्छ। त्यसो हुँदाखेरि कर्णाली प्रदेशकै कोटामा, आरक्षित कोटामा अफिसर बनेका साथीहरूलाई आइदिनुहोस्, कर्णालीमा योगदान गरिदिनुहोस् भनेर पटक पटक बिन्ती पत्र हालेका छौँ, तर उहाँहरू आउन मानिरहनु भएको छैन। यो प्रश्न युवा साथीले उहाँहरूलाई पनि गर्नुपर्छ। तपाईँहरू कोही अफिसरहरू हुनुहुन्छ भने तपाईँहरू आउनुहोस्, कर्णालीमा काम गर्नुहोस्। पोलिटिसियनहरूको मात्रै ठेक्का होइन यो प्रदेश, यो मुलुक पोलिटिसियनहरूको मात्रै ठेक्का होइन। त्यसो हुँदाखेरि हामी सबैले एउटा सङ्कल्प गरौँ कि समृद्ध कर्णाली प्रदेश, विकसित कर्णाली प्रदेश, आधुनिक कर्णाली प्रदेश र सुसंस्कृत र पर्यटकीय कर्णाली प्रदेशका लागि हामी सबैले एकपटक योगदान गरौँ। कर्णालीको माटोभन्दा बाहिर बसेकाहरूलाई एकचोटि माटोमा फर्कनका लागि अपिल गरौँ, यहाँको माटोमा सुन फलाउनका लागि अपिल गरौँ। बगिरहेको डलर, नदीमा बगिरहेको डलर सङ्कलन गर्नको लागि, थिग्रिरहेको राराको पिँधमा, फोक्सुन्डोको पिँधमा थिग्रिएको डलरलाई सङ्कलन गर्नको लागि आउनुहोस् भनेर हामी एकचोटि अपिल गरौँ। र एउटा इतिहास अब हामी समृद्धिका कथा लेख्नका लागि बोलाउँ, कथाकारहरूलाई, रिसर्चरलाई हामी बोलाउँ कि अब कम आयुको रिसर्च होइन, सबभन्दा ज्यादा आयु कर्णालीको भएको छ र आउनुहोस् रिसर्च गर्नुहोस् भनेर अपिल गरौँ भन्दै यो सम्मेलनको शानदार सफलताको लागि शुभकामना, यो माइल स्टोन बनोस् यो चाहिँ तपाईँको सम्मेलन, यो युवा परिषदको जीवनमा, कर्णाली प्रदेशको जीवनमा भन्दै म तपाईँहरूको बिचबाट मेरो शुभकामना मन्तव्य यहीँ बिट मार्ने अनुमति चाहन्छु। हस्त धन्यवाद, अभिवादन।